निस्वार्थ ढङ्गले काम गर्न सक्नुपर्छ, अनि मात्रै हाम्रो संस्कृति संस्कार रक्षा हुन सक्छ। मान्छेहरूलाई हामी चाँडै अर्को नकल गर्छौँ, तर हाम्रो भइरहेको संस्कार र सङ्गीत संस्कृतिप्रति हाम्रो बुझाइ कम पनि छ र बुझाउने काम पनि भएको छैन। केही हाम्रा कमी कमजोरी पनि छन्। जस्तै हामी अहिले पनि छुवाछुतका कुराहरू गर्छौँ। अहिले पनि पश्चिम नेपालमा छाउडी प्रथाको अहिले पनि प्रचलन छ। अहिले पनि हामी त्यसप्रति जागरुक हुन सकिरहेका छैनौँ। यी कुराहरूलाई पनि हामीले बिस्तारै हटाउनुपर्छ। जबसम्म यी कुरीतिहरूका छुवाछुतका कुराहरू चाहिँ विद्यमान रहन्छन् तबसम्म हाम्रो सभ्यता हाम्रो संस्कृतिमाथि प्रहार पनि भइरहन्छ। यो कुरा पनि तपाईँहरू स्वयंसेवक साथीहरूले बुझ्नुपर्छ। भोलि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा जान सक्नुहुन्छ, आफ्नो जिल्लामा बाहिर, त्यहाँ गएर यी कुराहरू तपाईँहरूले बुझाउन सक्नुहुन्छ। किनभने तपाईँहरू भनेको चाहिँ एउटा दूतको रूपमा त्यहाँ काम, एम्बेसडरको रूपमा त्यहाँ गएर तपाईँहरू काम गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँले आफूले बुझ्न सक्नुभयो भने मात्रै तपाईँलाई अरूलाई बुझाउन सक्नुपर्छ र त्यो बुझेर बुझाउने गुण तपाईँहरूमा हुन्छ। यदि गर्न सक्यो भने निश्चय पनि हाम्रो संस्कृति संस्कारको जगेर्ना हुनसक्छ, त्यसप्रति हामीले दायित्व पुरा गरेको हुनसक्छ। हामी मानव भएर जन्मिसकेपछि हाम्रो दायित्व छ, हाम्रो घर परिवार छ, समाज छ। हामी जोइन्ट फ्यामिलीमा अथवा परिवारवादमा बढी हामी विश्वास पनि गर्छौँ। यस अर्थमा जुन किसिमको अहिले हामी बढी रूपमा चाहिँ आधुनिकीकरणको नाममा जुन पश्चिमीकरणतिर लागिरहेको छौँ त्यो चाहिँ गलत कार्य हो। यस कार्यप्रति पनि तपाईँ हामी सचेत हुनुपर्छ र हामी अरूलाई पनि त्यसप्रति सचेत गराउनुपर्छ भन्दै आजको यो कार्यक्रमबाट मलाई जुन एउटा प्रमुख वक्ताको रूपमा बोल्ने मौका पाएँ, यसप्रति पनि आभार प्रकट गर्दै मेरो वाणीलाई यहीँ विराम गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। सङ्घका माननीय सहराष्ट्रिय सङ्घचालक कल्याण तिमिल्सिनाज्यूलाई अत्यन्तै गहन मननयोग्य प्रेरणादायी विचारका निमित्त। पक्कै पनि स्वधर्म संस्कृतिको रक्षा, राष्ट्र राष्ट्रियताको रक्षा भन्ने मूल नारासहित आज हामी लुम्बिनी गण्डकी सम्भागद्वारा आयोजित स्वयंसेवक सम्मेलन 2076 को मञ्चको कार्यक्रमको करिब अन्तिम अन्तिम चरणसँगतिर आइसकेका छौँ। हामीलाई मञ्चासीन विद्वत वर्गको धेरै विद्वत वर्गको विचार सुन्ने अत्यन्तै दृढ इच्छा हुँदाहुँदै पनि समयको पाबन्दीलाई मध्यनजर गरी हामी सबै मञ्चासीन विद्वत वर्गको भनाइ सुन्न सकिरहेका छैनौँ। म कार्यक्रमलाई छोट्याउनका निमित्त बाध्य छु। म यसपछि सोझै आजका प्रमुख अतिथि प्रदेश गण्डकी प्रदेश प्रमुख ज्यूको भनाइ हामी सुन्नेछौँ। तसर्थ आजका प्रमुख अतिथि माननीय बाबुराम कुँवरज्यूलाई म प्रमुख अतिथिको मन्तव्यका निमित्त हार्दिक आमन्त्रण गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित आजका की स्पिकर कल्याण तिमिल्सिनाजी, मञ्चमा आसीन अत्यन्त विद्वत प्रकाण्ड विद्वान साथीहरू, यस महाअभियानमा निरन्तर लागिरहनुभएका अभियन्ता साथीहरू, के बोल्ने समस्या यो हुन्छ। नढाँटिकन भन्ने हो भने आज मलाई बिल्कुल बोल्ने मन छैन, थिएन। के गर्ने बोलेर, हिँडेर कहाँ पुग्ने, बोलेर के बोल्ने? त्यही पनि यत्रा ठुला विद्वानहरू, ब्राह्मण समाजको अध्यक्ष डाक्टर छेत्री साहब, ऋषिजी, यत्रा दर्बिला व्यक्तित्वको सामने मैले के बोल्नु? कि स्पिकरजीले बोलेर जानु भइहाल्यो, हामीले सुन्यौँ, अब फेरि के बोल्नु? तर मुख्य अतिथिको रूपमा बोलाउनु भयो यहाँले, हिजो खरालजी म कहाँ पुग्नु भएको थियो। अब धेरै हारिसकियो, मन धेरै खुसी छैन, व्यथा छ, थकाइ छ, दिखावा छ, कलाकारिता छ, कला प्रदर्शन गर्ने क्षमता छ, त्यो बाहेक के छ? केही भए जस्तै लाग्छ।